मासु भातमा, रक्सीमा, पैसामा बिके, झोलेहरूले गर्दाखेरि देश बिग्रियो।
भएको छैन होइन।
तर बिहानबाट आएर बसेको अहिले 2-3 बजिसक्यो होला, जान पाएको छैन।
बिहानदेखि बस्नु भएको छ है, गाडी पाउनु भएको छैन।
बिहानदेखि पाएको छैन
हिँड्नु पर्यो, पढेको सबै बिर्स्यो, त्यही हो।
नयाँ दैनिकी पिपुल्स भोइसमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, संवैधानिक निकायमा सरकारले पदाधिकारी नियुक्ति गरेको विरोधमा नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहले बिहिबार नेपाल बन्द गर्यो। बन्दका कारण लामो तथा छोटो दूरीमा चल्ने सवारी साधन, पसल, उद्योग धन्दा, कार्यालय, शैक्षिक संस्थाहरू सम्पूर्ण ठप्प भए। जरुरी कामले यात्रा गर्नुपर्ने सर्वसाधारण, मजदुर, विद्यार्थी लगायतकाहरू बन्दका कारण निकै प्रभावित भए। बन्दमा बिहिबार बिहानै काठमाडौँको गङ्गबुमा एउटा ट्याक्सीमा आगजनी भएको छ। बन्द गराउन सडकमा निस्केका प्रचण्ड माधव समूहका कतिपय कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नेकपा कार्यकर्ताले सडकमा नाराबाजी र प्रदर्शन समेत गरेका छन्। उनीहरूले सवारी साधन रोक्ने, सिसा फुटाउने गरेको दृश्य पनि देखिएको छ। आदरणीय दर्शकवृन्द, आज हामी हाम्रो बोली यहाँ राख्दैनौँ, मात्र पिपुल्स भोइस अर्थात् जनताको बोली।
कता जाँदै हुनुहुन्छ तपाईँ?
म सिन्धुपाल्चोक।
बस स्ट्यान्डमा बसिरहनु भएको छ, गाडी पाइएको छैन?
छैन, बेलुकासम्म आउँछ कि भनेर बसेको। यता लाइसेन्स बनाउनु आएको।
ए, लाइसेन्स बनाउन आउनुभएको। ए हजुर, कहाँ जान लाउनु भएको?
सर।
बस स्ट्यान्डमा बस्नु भएको छ?
म दोलखा जान लागेको सर, बिहानबाट आएर बसेको अहिले 2-3 बजिसक्यो होला, जान पाएको छैन।
बिहानदेखि बस्नु भएको छ है, गाडी पाउनु भएको छैन।
बिहानदेखि पाएको छैन।
ए, अनि आज आम हडताल भन्ने थाहा थिएन त तपाईँलाई?
बेलुका सुनेको थियो, फेरि बिहान समाचार सुनेको, सुन्दाखेरि अब गृह मन्त्रालय सबै साधनहरू चल्न पाइने भयो भन्ने सुन्ने, त्यसपछि म आएँ।
ए
त्यसो यस्तो हडताल रहेछ भन्ने थाहा हो,
ए सरकारले गाडीहरू सबै सुचारू हुन्छ भनेको थियो, त्यो अनुसार आउनुभयो।
सुचारू हुन भनेको थियो। ठाउँ ठाउँ ठाउँमा पुलिसहरू राखेको छ, सुरक्षित जान सक्नुहुन्छ भनेको थियो, त्यही भएर त्यस्तो देखिएन।
अनि तर त्यस्तो देखिएन। अब साँझ पख चल्ला कि भनेर अझै हेरिरहनु भएको छ।
आशा छ त्यही। दुःख त पाइयो होला, सास्ती भइगयो भने खानपिन केही छैन, धुलो खाएको छ, बसेको छ, सास्ती त पाइरहेछ।
अच्छा, हाम्रा नेताजीहरूलाई के भन्नुहुन्छ तपाईँ?
नेताहरूलाई के भन्नु खै, जो आयो भने त्यही काम गरिरहेछ, फुर्सद छैन उनीहरूलाई नै, ताना तान्छ सिटको।
देश जारी गर्ने त्यो नखतरो शासक ठिक यतिखेर उनकै झन्डा।
जाउँ साथी मलामी, रातो झन्डा रातै रुमाल, ठोकेर सलामी, ठोकेर सलामी, निरङ्कुशको जाउँ साथी मलामी, रातो झन्डा रातै रुमाल, सङ्घीयता जोगाउने हो भने कंसा कम्मर रगत उमाल।
कुर्सीको हानथाप गरेर जनतालाई धोका दिएका छन्, तर यी जनता हामी सबै लाटा हौँ। किन भन्नुहोस् न, मासु भातमा बिकिरहेको छ, त्यो बिक्ने होइन नि।
एकदम हजुर।
हामीले नेता चिनिसक्यौँ, अब आफ्नो देश कसरी बनाउने भने हामी जनताले बुझ्ने दिन आइसकेको छ।
प्रदर्शनमा मानिसहरू त ओर्लिएका छन् नि त, के भन्नुहुन्छ?
यो ओर्लिनु बेकार हेर्नुहोस्, तपाईँले कुटै खानु, मैले खानु, मैले खानु, उहाँले खानु हो, त्यो सोच्ने हो हामीले चाहिँ। तर त्यो सोचाइ भएन। यहाँ बिके साथीहरू बिके क्या, त्यो यो मासु भातमा, रक्सीमा, पैसामा बिके, झोलेहरूले गर्दाखेरि देश बिग्रियो, नेता बिग्रियो। अब नेता जतिलाई प्रधानमन्त्री बनाउनु पर्यो, त्यस्तो नियम ल्याउनु पर्यो, नभए भएन नि त। प्रधानमन्त्री त एउटा हो नि त, तर उनीहरूलाई के भने कुर्सी पुगेन, कुर्सी नपुगेको कारणले यो जनतालाई दुःख दिएको हो। यहाँ आम साधारण जनताहरू चाहिँ धेरै दुःख पाएका छन्। हेर्नुहोस्, तोडफोड भएको छ। यो तोडफोड कसको हान्ती हो त? हामी जनताले कर तिरेका छौँ नि, त्यही चाहिँ नि के अरे त्यहीबाट चाहिँ नि हामीले के अरे भनेर हामी जनता ठगिएका छौँ, जनताको कर असुली गरिरहेछ।
हो,
यो चाहिँ नि के अरे नेताले चाहिँ बुझ्नुपर्ने, नेताले बुझेन। यस्ता पशु नेतालाई उपाय छैन। हेर्नुहोस्, नेता अरू बेमती छ, यो राम्रो होइन।
यो हडतालप्रति बुवाको विमति छ? विमति छैन।
हेर्नुहोस्, जनताले गरी खानु पर्यो नि, जनताले सुरक्षित हुनु पर्यो नि। खोइ त तोडफोड गरेर मान्छेलाई शक्ति छ, जसको शक्ति छ टाउको फुटाउने, त्यस्तो गर्ने, त्यो टाउको फुटाफुट गर्ने हो हाम्रो जनताले।
यो भिडियो सामग्री हेरिसकेपछि नेकपा प्रचण्ड माधव खनाल समूहले आयोजना गरेको आम हडताललाई यहाँले कसरी हेर्नु भएको छ? हामी यस्तै यथार्थपरक सामग्रीहरू समय समयमा पस्किनै रहनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछौँ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।